अनि म पासवर्ड दिइसकेको छु। अनि त्यसपछि आफ्नो मनले नयाँ पासवर्ड यहाँ चुज गर्नुपर्ने हुन्छ। पहिलो पटक मेरो सेयर कसरी खोल्ने त्यो सिकाउने छु। त्यसको लागि तपाईहरुले यहाँ आफ्नो जिमेलमा जानुहोला। तपाईको यस्तो मेरो सेयर भनेर यस्तो म्यासेज आउँछ, जिमेलमा आउँछ। अनि यहाँ CRN has been created लेखेर आउँछ। यहाँ ADBL यो डिम्याट हेज बिन क्रिएटेड। तपाईले ब्याङ्कमा डिम्याटको फर्म र मेरो सेयरको फर्म भर्नुहुन्छ भने केही दिनपछि तपाईहरुको मोबाइलमा यस्तो म्यासेज आउँछ, तीनवटा आउँछ, एउटा मेरो सेयरको, एउटा CRN नम्बरको र एउटा डिम्याटको आउँछ। कुनै कुनै ब्याङ्कमा ब्याङ्क एकाउन्ट नै CRN number हुन्छ अनि त्यसमा आउँदैन, यो दुईवटा कम्पलसरी आउँछ यदि तपाईहरुको मोबाइलमा यस्तो आउँछ भने। अनि डिम्याटलाई र यो CRN नम्बरलाई केही गर्नु पर्दैन। यहाँ मेरो सेयर रहेको छ, यहाँ जानु होला। अनि यहाँ आइसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो DP number दिन्छ र यहाँ लगइन आइडी दिन्छ, यहाँ पासवर्ड दिन्छ। तपाईहरुले मेरो सेयरमा गएर यो DP ID र लगइन, यो लगइन आइडी अनि यो दुईवटा दिएर यो पासवर्ड दिएर रिसेट गर्नुपर्ने हुन्छ। कसरी गर्नुहुन्छ त्यो सिकाउने छु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अनि त्यसको लागि तपाईले यो कपी पनि यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै म अहिले कपी गर्दैछु। अनि यसलाई पनि लगइन आइडीलाई कपी गर्नुहोला। अनि त्यसपछि पासवर्डलाई पनि यहाँ कपी गर्नुहोला। म तिनवटैलाई गरिसकेको छु। अनि त्यसपछि ब्याक जानुहोला। अनि यहाँ अर्को मोबाइलमा आइसकेको छु, त्यो मोबाइलमा स्क्रिन रेकर्ड हुँदैन, त्यसैले म अर्को मोबाइलबाट तपाईहरुलाई हेराउने छु। सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोला। यदि तपाईको मोबाइलमा मेरो सेयर एप छैन भने यहाँ मेरो सेयर एप डाउनलोड गर्नुहोला, यो इन्स्टल गर्नुहोला यहाँबाट। अनि त्यसपछि ओपनमा क्लिक गर्नुहोला। अनि तपाईको यस्तो मेरो सेयर एप खुल्छ। अनि यहाँ DP ID, सुरुमा DP ID search गर्नुहोला, तपाईको कति रहेको छ। मेरो यो एग्रिकल्चर डेभलपमेन्ट विकास ब्याङ्क लिमिटेडको रहेको छ। अनि त्यसपछि यहाँ युजर आइडी दिनुहोला अनि सेम पासवर्ड दिनुहोला, क्यापिटल क्यापिटल दिनुहोला, स्मल स्मल जति दिएको छ सेम पासवर्ड यहाँ दिएर अनि यहाँ लगइनमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ, अनि यहाँ रहेको छ at least 3 number of lower case letters in password, password maximum length is 15 रहेको छ। त्यसपछि पासवर्ड मिनिमम लेन्थ is 4, त्यसपछि password must be change on every 360 days, एक वर्षमा तपाईहरुलाई यो चेन्ज गर्नुपर्छ पासवर्ड। अनि ओल्ड पासवर्ड भनेको अहिले भर्खर दिएको पासवर्ड जुन तपाईहरुलाई जिमेलमा आउँछ म्यासेज हो, त्यो पासवर्ड यहाँ दिनुहोला, जस्ताको त्यस्तै पासवर्ड यहाँ दिनुहोला। अनि म पासवर्ड दिइसकेको छु। अनि त्यसपछि आफ्नो मनले नयाँ पासवर्ड यहाँ चुज गर्नुपर्ने हुन्छ। म आफ्नो पासवर्ड दिइसकेको छु। अनि त्यसपछि यहाँ चेन्ज पासवर्ड लेखेको छ, यहाँ थिच्नु होला। अनि password has been change successfully देखाएको छ। त्यसपछि यहाँ डिसमिसमा थिच्नु होला। अनि त्यसपछि यहाँ आफ्नो DP search गर्नु होला। त्यसपछि यहाँ युजर नेम जुन दिई भेजेको छ त्यो युजर आइडी यहाँ दिनु होला। अनि त्यसपछि अहिले सेट गरेको पासवर्ड यहाँ दिएर लगइन गर्नु होला। म आफ्नो पासवर्ड र युजर नेम दिइसकेको छु। अनि त्यसपछि यहाँ लगइन रहेको छ, यो लगइनमा क्लिक गर्नु होला। अनि तपाईको यो न्यू ट्रान्जेक्सन पिन सेट गर्नुपर्ने हुन्छ चार डिजिटको। म आफ्नो ट्रान्जेक्सन पिन सेट गरिसकेको छु। अनि त्यसपछि यहाँ सबमिट लेखेको छ, सबमिटमा क्लिक गर्नुहोला। ट्रान्जेक्सन पिन सेट सक्सेसफुली रहेको छ। त्यसपछि डिसमिस गर्नुहोला यहाँ। अनि फेरिदेखि तपाईहरुलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँ युजर नेम, त्यसपछि यहाँ पासवर्ड दिनुहोला। म आफ्नो युजर नेम र पासवर्ड दिइसकेको छु। त्यसपछि यहाँ लगइनमा क्लिक गर्नुहोला। अनि गरिसकेपछि तपाईको मेरो सेयर यस्तो देखा पर्छ। तपाईको मेरो सेयर एप खुलिसकेको छ। अनि यहाँ माई सेयरमा जानुहोला। अनि तपाईको सेयर छैन भने यहाँ देखाउँदैन। अनि त्यसपछि माई अस्वामा जानुहोला। यो अहिले दुईवटा IPO खोलेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले IPO खोलेको छ। यो फर जेनरल पब्लिकको लागि हो। यो क्लोज एन्डेड म्युचुअल फन्ड हो, जेनरल पब्लिकको लागि दुईवटा रहेको छ। म अहिले यसमा क्लिक गर्दैछु। अनि यो भर्न चाहनुहुन्छ भने तपाईले यहाँ प्रोसिड लेखेको छ, यो प्रोसिडमा क्लिक गर्नुहोला। अनि कति किता भर्नुहुन्छ, यो 10 देखि बढी हुन्छ, तर यो हाम्रो 50 देखि बढी यो प्रिमियम वाला आइपिओ हो, 50 देखि बढी भर्नुपर्ने हुन्छ। जम्मा 41,040 को भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आफ्नो सिआरएन दिनुहोला। अनि यहाँ म आफ्नो सिआरएन नम्बर दिइसकेको छु। अनि त्यसपछि यहाँ एप्लाई लेखेको छ, एप्लाईमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ ट्रान्जेक्सन पिन अहिले सेट गरेको त्यो ट्रान्जेक्सन पिन यहाँ दिनुहोला। म आफ्नो ट्रान्जेक्सन पिन दिइसकेको छु। अनि त्यसपछि यहाँ एप्लाईमा क्लिक गर्नुहोला। अनि तपाईँको share has been applied successfully देखाउँछ। अनि।